ल जाउँ
यो कम्ती होइन बाबा?
यता कम्ती।
बाबाले कता गएको चिनेको थिएन होइन बाबाले नि कसरी फोहोर भयो हाम्रो बहिनी।
ले हिँड।
फोहोरको टेबलमा है भोट भएको है
बहिनी तल फोहोरको टेबल आउँछ?
आउँदैन, बिर्सेको त गएँ।
ए ए करायो है।
एकजना मात्र
सास अड्किँदैन यसको, यिनीहरूको सास अड्किँदैन।
बहिनीले
सास त कसरी अड्किन्छ र? अड्किँदैन नि, धेर करायो भनेर।
अब
छोरीलाई पनि मिठो
दुईजनाको खुवाइ चाहिँ यस्तो छ है। बुबा बहिनीको
कस्तो रहेछ नानी, टेस्ट गरेर त भोटिन्छ कि छैन?
मिस्टेक गरेर छोरी हाँसी खाइसक्यो।
मिठो छ यो त, ज्यादै मिठो रहेछ यो।
यता साइडमा पोखरी मजाको देखिँदो रहेछ है।
अगाडि मात्रै बाटो अगाडि मात्रै बाटो।
के भन्दैछ यो?
के हो?
भन्दाखेरि
यति हो भन्दैछ।
ए उसकै डरले नखेल भनेको, अन्त आम्मामा रुला जस्तो गरेर हो।
अयो
त्यही हो।
अनि फेरि भन्ज्याङ
हेलो नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई। होइन बहिनी, यहाँ हाम्रो रेडी भएको देख्नुभयो होला नि हाम्रो जमात। आज हामीसँग एकजना नातिनी पनि हुनुहुन्छ। हामी चाहिँ आज माथि अन्तुतिर जाँदैछौँ। मौसमले चाहिँ च्यालेन्ज गरेको छ हामीलाई, हेर्दैछौँ होइन। पुरा बादलहरू लाग्दैछ है। अनि आकाशतिर यतातिर त झन् पुरै कालो बादल आइसकेको छ। हामीलाई चाहिँ पानीले चाहिँ कुर्छ होला, तर पनि आज हामी जाँदैछौँ उकालो माथिसम्म, अन्तुसम्म। त्यहाँको सुन्दर दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ होइन। झन्डै सर्क्यो, जानेछौँ हामी, त्यहाँ देखाउनेछौँ। हजुरहरूकै निम्ति भनेर निर्माण गरेको यो भिडियो। अनि विशेष गरेर आजको यो भिडियो यहाँ हाम्रो यहाँ दुईजना यी छोरी र नातिनीहरूको लागि, उनीहरू डुल्ने अरे आज, अनि उनीहरूको इच्छा पुरा गरिदिन हामी जाँदैछौँ। हेर्दै गर्नु होला है साथीहरू। हामी जाँदैछौँ उकालो, चारजनाको परिवार, मेरो घर एक्लै भयो अहिले। अहिलेसम्म हामी यहीँ थियौँ।
आमा तपाईँको फोन हाल्नुभयो?
अनि उयो नि त हौ, चाबीहरू लगाएको सबैतिर।
बाबाको फोन
मेरो फोन, मेरो फोन पनि निकाल न।
नानीलाई त्यत्रो बिहान
ल हिँड होइन, दुईजना हामी आउँछौँ। ए माथि देवी थानमा पर्खिनु ल। दुईजना लाग्यो उकालो। ल हामी उकालो लाग्दैछौँ है। हावा सरर आउँदैछ, पानी पनि मसिनो छिटा चाहिँ सुरु गर्यो। अब पानीले कुट्छ होला, पानीले कुट्छ होला। गयो तिनीहरू माथि देवी थान,
कता छिटो बहिनीलाई बिस्तारै हिँड है।
दुईजना माथि पुगेछ है। फुपू भदैनी अरे, फुपू भदैनी चाहिँ माथि पुगेछ। आया हो, यति उकालो हिँड्नै साह्रो पर्छ, कहिले पुगेर आउनु। ल मूल बाटो आयौँ बल्ल बल्ल। ऊ भएर पुगिसकेछ दुईजना त। हामी चाहिँ पछि पछि छ, पछि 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 जाँदैछ। खाना खाने साथी हिँडेको पेटै मेरो त घटेको छैन हौ। म त केही नखाइ आउने, नानीहरूलाई चाहिँ, नानी र यता आमाले चाहिँ खान्छ होला।
आमाले पनि चिया मात्रै खान्छ,
खाना खाने साथ हिँडेको नि त।
खाना खाँदै
कस्तो मजाले हावा चल्यो सरर। गर्मीमा त यतिकै मौसम भइदियो त है।
त्यही त हामी नआउनु के भयो यो
ल यता बाटो छुट्यो अब हाम्रो। यता चाहिँ हाम्रो खोला गोदाम इन्डियातिर जाने बाटो। कताबाट जाने हौ? ल जाउँ
यो कम्ती होइन बाबा?
यता कम्ती।
बाबाले कता गएको चिनेको थिएन होइन बाबाले नि सारा आन्टीहरूले
ले हिँड। सक्दैन होला त्यसले छाता बोक्नु, नानीले बोक नि दुइटै। सक्छौ छोरी? नातिनी, नातिनीले छाता बोकेको हेर्नुहोस् है यहीँ।
सक्छु भन्दैछ अहिले, कहाँ पुग्दा गल्छ अनि मलाई दिनु ल।
नातिनीले मलाई बोक्नु भन्छ होला हौ बहिनी,
बोक्नु भन्यो भने त घर पठाइदिनु पर्छ। सक्छौ सानो हिँड्छ अरे हौ, उसको बहिनी त हिँड्छ भन्नु।
सक्दिनँ नि बोक्नु। यो त कति हिँड्छ हिँड्छ अरे, तिमीभन्दा धेरै हिँड्छ अरे यो। आयो ए छाता त ओढेर हिँड्यो। उनीहरूलाई त ढुक्क भयो, छाता बोक्नु पनि परेन। तर कस्तो मजाको देख्दैछ, चिया टिपाइरहेछ ऊ तल। चिया टिप्नु हुँदैछ।
हामी भन्ज्याङसम्म गएको, नानीहरू डुल्ने अरे कि, अनि टिप्दै गर्नुहोस् है, चिया टिप्नु हुँदो रहेछ त ल। कुन चाहिँ यताबाट जाउँ न नानी।
मैले अघि भनेको नि उताबाट कति छिटो
बेगुन्ने यहाँ दामी फुलेको छ है, राम्रो फुलेको छ क्या।
कति लामो लाउनु
खै हाम्रो सानो बहिनी देखिँदै थियो त्यो कता गयो? ए तल चिया टिप्नु हुँदैछ।
सारा पो हो
यहाँ चाहिँ एउटा प्राइभेट मिनी फ्याक्ट्री छ चियाको, त्यहाँबाट जाँदैछौँ होइन। अनि यता चाहिँ पर मासेमीहरू पहिला पढेको, मेरीगोल्डहरू पढेको स्कुल अहिले सरेको छ माथि। यो चाहिँ पुरानो भवन चाहिँ जस्तो तस्तै रहेछ। अब यहाँबाट जाँदैछौँ, उकालो उकालो बाटो छ है। यहाँ आइपुग्यौँ है हामी। ओह
यसको लुगा तान्नु
गर्मी छ गर्मी, घाम लाग्नु नि हिँड्नु सकिन्थेन रहेछ।
बहिनीलाई लुगा तान्दै गर्नु
घाम चाहिँ धन्न छेकिदिएको छ बादलले। यस्तो गर्मी छ आज। मरेर यो डाँडा निस्क्यौँ क्या। यो सर्टकट बाटो पहिला म इलाम जाँदाखेरि हिँड्ने, यो चाहिँ सर्टकट बाटो हो। यहाँबाट सट्टै तल निस्किन्छ कि हाम्रो घर गाउँ जाने। यहाँबाट चाहिँ मूल बाटो निस्क्यो। यो बाटो गाडी अलिक कम्ती गुड्छ यो बाटो चाहिँ, किनकि पल्लो बाटो चाहिँ पिच भएको छ, पल्लो बाटो गुड्छ क्या। यहाँ चाहिँ हाम्रो कति सालमा हो यो ग्राभल भएको पहिल्यै, अझै पनि ए ग्राभल अरे सोलिङ, अझै पनि सोलिङै छ यहाँ चाहिँ। यहाँ एउटा गुराँसको बोट थियो नि, ए अझै रहेछ औ। आमा गुराँसको बोट अझै रहेछ है लु यहाँ। बस्ती परको पाटोबाट हिँड्दा पनि हुन्थ्यो क्या हामी, आज चाहिँ यताबाट गएको। ल हिँड हिँड साथीहरू, आऊ है साथीहरू आऊ है, म चाहिँ लागेँ है अगाडि अगाडि।
उयो होइन र यहाँको बहिनी
यहाँ आइपुग्यौँ डाँडामा। फेरि के बनाउनु भएको रहेछ यो चाहिँ, चिया तौलिने ठाउँ हो कि? यहाँ पहिरो गइरहने ठाउँ, यो अहिले चाहिँ पहिरो रोकिएछ है। यहाँ साह्रो पहिरो जान्थ्यो नि यहाँ।
कति चाहिँ गएको
अम्मा निक्लो भएर पो।
खोइ यहाँ त नालीहरू पनि छैन त।
बुच्चिएछ नि हाम्रो गाउँ यहाँबाट राम्रो देखिँदो रहेछ। अलिक हाइटमा आयौँ हामी, निकै अग्लो ठाउँमा जाँदैछौँ। पुग्यो तिनजना त पर।
होइन फिप।
ए फि कता ए उता फोत त्यो फोत होइन।
आ गोवान टेक्दै हजुर साथीको
कसरी फोत भयो हाम्रो बहिनी? फोहोरको टेबलमा फोत भएको रहेछ।
बिहान तल फोहोरको टेबल आउँछ?
आउँदैन बिर्सेको त गएँ।
ए ए
एक्जाममा मात्रै आउँछ अरे होइन?
र पनि फोर्थ भएछ नि त हाम्रो बहिनी। ल बल्ल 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 तेर्सो बाटो आयौँ यहाँ हामी। अब चाहिँ तेर्सै तेर्सो छ ल होइन साथीहरू तिनजना। अब उकालो बाटो सक्यो। कत्रो आवाज आयो किराको। हामी यहाँ जङ्गलमा आएको छौँ है। यो बाटो त यति धेरै हिँडेको नि पहिला मैले माथि माथि बोर्डिङतिर टिचिङ गर्दाखेरि पहिला यो बाटो हिँडिन्थ्यो। सम्झना पो आयो मलाई त। यो बाटो नहिँडेको कति भएछ नि हौ। जङ्गलको किराको आवाज सुन्नुहोस् है। अरे बाफ्रे, खोलामा आयौँ हामी, खोलामा।
झ्याउ फिल गराएको
कति करायो करायो। है टेरेको हौ। आस्ते जाउँ है साथीहरू, आस्ते आस्ते गरौँ है। किरा कराएको सुन्दैछस् बहिनी? कति करायो है?
सास अड्किँदैन यसको,
बहिनीले देखेको
हँ,
यिनीहरूको सास अड्किँदैन।
सास त कसरी अड्किन्छ र? अड्किँदैन नि, धेर करायो भनेर
अरे
सास पो अड्किने अरे हौ। आइया हौ, माऱ्यो माऱ्यो हँसायो यसले यार आज। सास अड्किँदैन भन्दैछ, वाक्क लागेछ यसलाई।
ल है ल है ल। हाम्रो गाउँको चिया बोक्ने गाडी हो क्या यो चाहिँ, भाइहरूको चिया बोकेर आउँदो रहेछ। यहाँबाट देखिन्छ मजाको दृश्य। हाम्रो प्रायः बस्ने ठाउँ यही हो क्या, डाँडा। यहाँ आएर चाहिँ हामी बस्छौँ नि त प्रायः। राम्रो दृश्य देखिन्छ क्या यहाँबाट चाहिँ। अघि ऊ परबाट आएको हामी है, अन्तु डाँडालाई बादलले छल्न आँट्यो। यहाँबाट देखिने दृश्य राम्रो छ।
तल कुरकुरे खोल्न
अनि फेरि तपाईँ पोल्नु, फेरि पोल्नु।
के चाहिँ
पर चियाबारी यो बेन्ची भाँचिन आँटेको रहेछ कि लड्यो भने पनि सिधै पोलमा जान्छ।
यहाँबाट चाहिँ ठ्याक्कै घिर्लिङ बनाउनु हो भने चाहिँ तल फ्याक्ट्री चाहिँ सिधै पुग्ने रहेछ नि। ऊ तल पनि छ नि त टी फ्याक्ट्री। हाम्रो गाउँमा टी फ्याक्ट्री धेरै छ।
यहाँ हेर्न, यता तपाईँ जानु भने ठोकिनुहुन्छ होइन, यतापट्टि जानु भने फेरि ठोकिनुहुन्छ।
एकदम आराम आरामै हुनुहुन्छ। यिनीहरूले जुस खाएको अरे। खै छोरीको चाहिँ
खायो खायो।
ए यो त खाने चिज होइन नि त खास त है। आज धेरै पुरानो पुरानो मान्छेहरूसँग सबैसँग भेट भयो आज वरिपरि। यहाँबाट जाँदैछौँ, यहाँ चाहिँ ठुलो फ्याक्ट्री छ, त्यहाँबाट हामी जाँदैछौँ। यहाँ निकै बेर अलमल भयो क्या, गफ गरियो, पुरानो साथीभाइहरूसँग भेट भयो। अब जाँदैछौँ हामी यहाँबाट। कत्रो फुलेछ डेलियाले यहाँ हेर न सेतो, कत्रो हौ डेलिया। परेवा चाहिँ बाटैभरि चढ्दो रहेछ नि यहाँ त, हेर हौ परेवा हौ, परेवा कुखुरा। हात पखाल बहिनी, दुइटा हात पखाल ल। बुझ्दैन सुनिमा पखाल्ने? पखाल्ने? कस्तो मजाको पानी आएको हुन्छ यहाँ।
यही पानी खानु भनेको नानीले
हुँदैन खानु, हुँदैन हुँदैन,
होइन।
यहाँको पानी नखानु है नानी।
किन
मेरो क्यामेरा छ नि त बहिनी। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ डेरीमा।
हामी है
निकै उद्यमी छन् है इलामका मान्छेहरू। तिनवटा त उद्योगै पार गरिसक्यौँ, दुईवटा फ्याक्ट्री, तिनवटा फ्याक्ट्री अनि एउटा डेरी।
यहाँ घर घर आउँछ
अब यहाँदेखि उता चाहिँ होमस्टेहरू सुरु हुन्छ। कस्तो राम्रो देखिन्छ हेर न पर फ्याक्ट्रीहरू बसेको ठाउँहरू।
तिमी अर्कै खाऊ, म अर्कै खान्छु ल।
के खाने अहिले? कफी खान्छ अरे। ल अब चाहिँ आइपुग्यौँ यहाँ हामी। पर देख्दै हुनुहुन्छ नि होटलहरू सुरु भयो। के होटल रहेछ अरे बहिनी यो? के होटल रहेछ अरे यो?
SILL
हामी आइपुग्यौँ है भन्ज्याङ बजार।
आइपुग्यो हामी।
अब यहाँनिर एकछिन बस्ने त्यस पछाडि जाने हो। मेरो छोरी चाहिँ यत्तिकै लागि आएको हाम्रो छोरी। के खाने पऱ्यो नानीले त अहिले उसले खानेकुरो एउटा के सम्झाएको छ।
होइन, यस्तै
छोरी छोरी यता लु जाउँ, हिँड हिँड। दुईजना जाँदैछ उकालो। अब
लाग्दैन ठाउँ हेर्छु हेर्नु चाहिँ भिडियोमा देख्नु
दिदीहरू त हुनुहुन्न होला। हिँड छोरी लु। भइएछ त खै। ल म यहाँभित्र छिरेको छु। यहाँ हाम्रो हरिभाइ पनि यता आराम गरायो रहेछ नि त यहाँ चाहिँ।
हजुर आज बत्ती नभएर काम छैन।
ए अँ आज हो डिस्टर्ब छ, आज बत्ती डिस्टर्ब छ।
हजुर
यहाँ बस्ने अरे हाम्रो छोरी। खै कता गयो मेरो? यहाँ बस्ने अरे। ल के खाने ल छोरी माग ल, तिमी के खाने?
ए हुन्छ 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 हुन्छ।
भित्रबाट उत्रेर
ल के खाने अरे दुईजनाले अर्डर गर्न आँटे यहीँ।
यही हो लस्सी है।
दुईजनाको लागि मात्रै है, म त खाँदिनँ केही पनि।
यो आइसक्रिम, यो आइसक्रिम
भइरहेको छ नि।
आमाले आमाको लागि चाहिँ गर नि,
एकछिन
म त खान्न होला हौ।
कफी खाउँ न।
अगाइराखेको छु।
ल लस्सी अरे, यो चाहिँ स्विट लस्सी।
लस्सी हो। अब के खाने लु भन?
अघि पनि फ्याँकेको छ होइन नि? ल खाऊ खाऊ, कस्तो रहेछ छोरी, भोकिन्छ है, हल्लिँदो
खाँदैन फेरि। अब के खाने लु
अघि भन्नुभयो त बाबाले।
रहेछ टेबल हल्लिँदो। मैले भनिदिएको छु, अर्डर गरिदिएको छु मैले नानीहरूलाई।
ए
मैले नखाने नखाने चिजहरू रहेछ नि त आज चाहिँ। यो दुध पनि म खाँदिनँ।
चिसो रहेछ यहाँनिर,
ए दुधहरू गुलियो, दुध त खान्छु, चिनी हुन्छ यसमा। खाऊ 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 छोरी ल। मिल्क, ए मिल्क सेक भन्दा चाहिँ खालि म चाहिँ लस्सी हो।
लस्सी हौ यो त।
ल खाऊ, कस्तो रहेछ नानी, टेस्ट गरेर त भोकिन्छ होला छोरी।
मिस्टेक गरेर छोरीहरू कि
मिठो छ यो त, ज्यादै मिठो रहेछ यो।
घोप्टिन्छ है नानी, ज्यादै मिठो रहेछ।
भन्ज्याङ बजार हामी चाहिँ यहाँ माथि बसिरहेको छौँ। दुईजना चाहिँ यहाँनिर स्विट लस्सी खाँदै बसिरहेछ।
बहिनीले भोटकाउँछ होला हौ आज।
ए सकिनँ म त। खोइ
उठेर खान त बहिनी।
उठेर त खाने।
खाउ छोरी,
ल यो चाहिँ
खाइहाल न।
हाम्रो ठुलो छोरीको यताको चाहिँ कस्तो रहेछ? गुड।
कस्तो भयो? ए यस्तो
पानी पानी
पानी
वाटरमेलन। ल हेर्नुहोस् है खुवाइ कस्तो छ यहाँ दुईजनाको। आज खतरा खुवाइ भयो है। अनि झर्छ है।
फुटेको त रहेछ। पिस पिस बनाएर खाँदा पनि हुन्छ नानी।
एकछिन।
खाउ खाउ।
यो कुन खालको?
ए भगवान्, पिस पिस बनाएर खाऊ न छोरी, एकैचोटि त हुँदैन, यहीँ झरोस् छोरी, खाऊ न।
भएन हौ।
यो आदि।
खुवाइ हेर्नुहोस् है साथीहरू कस्तो छ दुईजनाको। हामी चाहिँ अगाएर आएको, हामी चाहिँ अब चटपटे खानुपर्छ पोखरीमा गएर। बाबा आमाले चाहिँ म त ढिलो खाना खाएको जस्तो भयो।
खै फोन कहाँ पुऱ्यायौ? फोन यहाँनिर त
I don't know.
आमालाई त्यो खुवाइ मिठो भयो नातिनीलाई। नातिनीलाई मिठो भयो अरे। छोरीलाई चाहिँ कस्तो लाग्यो? छोरीलाई पनि मिठो भयो।
दुईजनाको खुवाइ चाहिँ यस्तो छ है। बुबा बहिनीको
यो आज दुईटा बनाएर खाँदा हुन्छ होला।
खाइदेऊ न है डल्लै, भदैनीले जस्तो खाइदेऊ न भदैनीलाई।
सिङ्गलै हो त्यसरी खाऊ छोरी। ल अब चाहिँ हामी जाँदैछौँ यहाँ पेमेन्ट गरेर पोखरी साइड। अब त हामी त पोखरी साइड आइपुगिहालेको छौँ है।
किन झिकेको?
के चाहिँ ए यो के चाहिँ ए ल जो अब आइपुग्यौँ हामी पोखरी।
जस्तो देखियो अलिकति साइडमा खानु जस्तै स्टाइल बोजू नातिनी एउटै स्टाइल
बोजू नातिनीको स्टाइल
हाम्रो एउटै स्टाइल। अब के खाने नातिनी? बियर के
बियर खाने अरे। यहाँ पनि यत्रो पोखरी बन्नेछ, यहाँ चाहिँ थाहा थिएन है मलाई, पल्लो पोखरीमा थाहा थियो नि त।
खारमा
ए के के परिवर्तन भइसकेछ। तिनजना लागे है बाटो। यहाँ चाहिँ माछाको बच्चाहरू लगाएको रहेछ नि त अहिले, ढिलो हुन्छ। ल यहाँ चाहिँ पोखरी हेर्नुहोस्, यहाँ पोखरीमा चटक्कसँगले बोटिङ गर्दैछ। के मजाले फुल्दो रहेछ यसले त, हेर न औ यहाँ हेर न, कस्तो मजाको है, दामी लाग्यो यो चाहिँ मलाई। यहाँबाट हेरौँ त कस्तो मजाको देखिँदो रहेछ बोटिङ गर्दै गरेको दृश्यहरू। प्यासेज कस्तो राम्रो देखिँदो रहेछ यो प्यासेज त, प्यासेज शीतल पो हुँदो रहेछ यहाँ त है।
यो बार थिएन नि त यहाँ, अगाडि मात्रै थियो।
यता साइडमा पोखरी मजाको देखिँदो रहेछ है।
यहाँ बार थिएन, अगाडि मात्रै बार।
के भन्दैछ यो?
यता बाघ थिएन अरे कि
ए एक फन्को मार्दैछौँ हामी पोखरीको वरिपरि डुल्दै घुम्दै, एक फन्को होइन, राम्रो देख्दो रहेछ नि यहाँबाट त्यो वरिपरि है। बोटिङ गर्दै गरेको तिनजना चाहिँ यता बसिरहेको छ। बहिनी कलेज के हो त?
उँधो जाने भन्छ कि डर लाग्यो नि त मलाई।
गर्दिनँ।
उता त नजाओस् ल,
बाघ छैन नानी, नजा।
ठुलो देख्दो रहेछ पोखरी यहाँबाट त।
यपार जाउँ, फर्क्यौँ न अब, कहाँ जाने उता? पानी त्यता।
घोडाहरू ठाउँ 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 बाँधिरहेको छ। यहाँ पनि रहेछ एउटा घोडा रेस। के अरे हौ?
साथीहरू बनाएको रहेछ त
पोलमा ठोकाइदिन्छ क्या हो?
के अरे बहिनी?
पोलमा ठोकाइदिन्छ भनेको,
के भन्छ भन्छ यो त कुरै बुझ्दिनँ म।
छिट्टो बोल्छ नि त।
पोलमा ठोकाइदिनुहुन्छ क्या हौ?
त्यो परको फुल पो साह्रो मन पऱ्यो, सेतो सेतो फुलेको पर अघि मैले देखाएँ नि हौ,
भनेको पोलमा ठोकाइदिनुहुन्छ क्या हौ?
अँ
कस्तो मजाको। त्यहाँ भएर झ्याप्पै फुलेको सेतै फुलहरू। कति मान्छे हो आज त आम्मामा यार, मान्छे कति हो कति।
नानी अब
ल ए ल हाम्रो नातिनी चाहिँ भिआरमा छ है।
चलिरहेको छ।
नातिनी तगडा हो, खेल्दैछ यहाँनिर। अब त कहाँ पुगिस् ला?
कहाँ पुगिसक्नु
आयो
सबैतिर हेर्नु न टाउको घुम्दै।
टाउको घुमा न नानी, चारतिर
के हुनु?
टाउको यतातिर घुमा न। डर लाग्यो?
डर लाग्यो।
ऊ नखेली नसक्ने अरे कि डर लाग्यो अरे।
यति हो?
यति हो भन्दैछ।
आयो उसकै डरले नखेल भनेको, अन्त आम्मामा रुला जस्तो गरेर हो।
आयो खेलोस् नानी। अब चाहिँ हामी फिर्दैछौँ, बाटोमा खाने यिनीहरूलाई किनिदिनुपर्छ, हाम्रो तर्फ पनि किनिदिनु पऱ्यो नातिनीलाई।
कुरकुरे
के हेर्नुहोस् होइन, पुरा चट्टान झऱ्यो होइन, अगाडि नर्मल थियो होइन,
कहाँ? अँ
अँ
सिधो यस्तो गयो होइन,
डर लाग्यो चट्याङ झर्दा?
चट्याङ भनेको पत्थर झऱ्यो होइन,
चट्याङ।
अँ
अँ
सिधै यस्तो गयो होइन, त्यहाँ मुनि गयो होइन,
अँ
अँ
डर लाग्यो होइन, त्यहाँबाट अगाडि नर्मल भयो, फेरि चिल देखेँ,
अँ
आयो
नानी कति कराउँदै पो खेल्छ त कराइनस् त अन्त।
फेरि बम भयो।
मात्रै केटाकेटीहरू त कराउँदै अलिक कन्टिन्यू
डर लाग्यो मात्रै भन्यो नि यसले त। अब हल्लाइदिएन नि त यसलाई। अब यो डरायो कि अनि हल्लाइदिएन नि यसलाई। कति राम्रो फुलेको रहेछ यहाँ त, हेर हौ। यहाँभित्र अर्किड पनि पुरा छ नि। ल यहाँ हेर्नुहोस् है, गार्डन कत्रो छ यहाँ। यो पनि दामी रहेछ, कस्तो मजाले फुलाउनु भएको छ। यो पनि बहुत रहेछ। एन्थोरियम होइन, अर्किड थुप्रो छ नि हौ यहाँ फुलहरू।
त्यो बाटो
यसले त मजाले फुलेछ हौ। यहाँ हेर न हौ, यो कस्तो दामी छ हो, बेल्जियम बेल्जियम कस्तो मजाको।
नानी गाडी आउँछ है साथी।
ल नानीहरू लाग्यो है अब चाहिँ उता ऊ दुईजना हिँड्यो। ल अब हामी लाग्दैछौँ छोरीहरूलाई डुलाएर। नानीहरू बाटोमा खाने, यहाँ के के बोकेर हिँड्दैछ। टमाटर पनि के नानीलाई गरौँ भयो छोरी तँलाई भएको छैन? नभए त म बोकिदिन्छु पनि फेरि है। नातिनी नातिनी हेर न
स्कुल
यहाँ। हिल टावरको कर्मचारी हो बहिनी।
हिल टावर यो
टावरमा काम गर्ने भाइ
बुझिस् क्या त।
हिल भन्छु।
आज चाहिँ हामीलाई मौसमले क्या राम्रो साथ दियो नि। आज डुल्ने दिनै थिएछ हौ नानी, कस्तो साथ दियो है।
50 र 30 चाहिँ
मेरो सबसे फेभरेट सब्जेक्ट छ अरे, केही जान्दैन।
लु भन्छ 50 अनि
ए म्याथ चाहिँ नानीको
5 80।
30
80, यसले मजाले जोड्दो रहेछ त नि।
80 चाहिँ
जिरोलाई छोडेर हो ठ्याक्कै त्यसरी हो नि त जोड्ने।
अब नि 80 चाहिँ दिपा तेरो यता हेर, तेरो 500 सकेर पनि 80 चाहिँ दिपा बोजूको भइसक्यो।
50 र 30 कस्तो मजाले जोड्यो, 5 6 7 8 80। अनि अम्मो यसले त खतरा खर्च गरेछ मान्छे। 600 पुग्न आँटेछ बहिनी तेरो खर्च आज।
त्यो यस्तो नखेलेको भए त तेरो 200 थियो नि। यस्तो खेल्नेले 200 लगिदिइहाल्यो होइन।
बिहार बिहार तर मजा आउँछ नि खेल्नु है बहिनी।
तर मलाई कराएर डर लागेर मलाई हल्लाउनु भएन, डर लागेर हल्लाउनु भएन।
अँ डर लाग्यो? ए अँ हल्लाएको भए झन् मजा आउँछ नि बहिनी। कराई त्यो डर लाग्यो भनिहालिस् नि त होइन?
एउटा मात्रै डर लाग्यो, त्यो सिधा गएर मुनिकोमा मात्रै डर लाग्यो।
ए ए सट्टै झऱ्यो।
यसमा यता भएको थियो नि त।
अँ सट्टै झऱ्यो नि।
हजुर
कस्तो मजाको देखिँदो रहेछ हेर्नु हौ अन्तु डाँडाहरू। यहाँ तल चाहिँ तिनजना जाँदैछ है। यो बहिनी फुर्छ हौ तेरो, नगर्ने त्यस्तो। तिनजना जाँदैछ, यताबाट आएको हामी। घाम अस्ताउन लाग्यो।
कति राम्रो गाडी है।
मन पर्यो
बस पर न हौ।
चिप्ले म चिप्ले
पानी झर्छ नि।
के भएको थियो भने नि हामी सिधा पोलमा झरेर फेरि पोलमा गयो।
कुहिरो उड्न थाल्यो, अब चाहिँ अन्तु डाँडातिर जान थाल्यो। हाम्रोतिर त अझै पनि हेर हुस्से नै छ नि, देख्यौ? हाम्रो घरतिर चाहिँ अलिक बढी हुस्से लाग्छ नि त। हामी चाहिँ डुलेर यहाँ आएर बसेको छौँ। अब घर जान्छौँ, लगभग धेरै समय लाग्दैन यहाँदेखि ओह्रालो झर्नु चाहिँ। आजको भिडियोलाई चाहिँ यहीँ बन्द गर्छौँ। हाम्रो नातिनी छोरी अनि दिपा म आजको भ्लग्समा चाहिँ भन्ज्याङसम्म डुलेर फर्केर आएको भिडियो हामीले प्रस्तुत गऱ्यौँ।
नानीले एकताल बट्टा राख्नुहोस्
कस्तो लाग्यो कृपया भिडियो हेरेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि सम्पूर्ण मेरा भ्युवर्स सब्सक्राइबर्स जो जो हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो चाहिँ इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङ वडा नम्बर 5बाट पस्केको यो भिडियो थियो।
आमा मेहेन्दी हेरौँ बहिनी।
त्यसैले हाम्रो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ।
म त माथि नै छु नि, मिल्छ हौ
तपाईँहरूको सम्पूर्ण परिवारलाई यहीँबाट शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छौँ।
भ्याउँछु होला, तपाईँ पो भ्याउनुहुन्न होला बेलुका।
सदा सर्वदा सुखी रहनुहोला। अनि पहिलो कुरा त स्वास्थ्यलाई ख्याल गर्नुहोला। स्वास्थ्य बिग्रियो भने सम्पूर्ण कुरा बिग्रन्छ। त्यस कारणले गर्दा सुस्वास्थ्य र दीर्घायुको हामी यहीँबाट कामना गर्छौँ। स्वस्थ रहनुको निम्ति चाहिँ खुसी हुनुपर्छ र खुसी भएर बाँच्नु भन्दै होला भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ।
5 बजी आइपुग्छ होला नि।
Always take care about your health and about your family.
तपाईँ भ्याउनु भने आउँछु।
सबभन्दा ठुलो कुरा चाहिँ आफू हो, आफूलाई केयर गर्नु होला।
ए हुन्छ, आएर आउँछु, आएर घर आइपुगेर तपाईँलाई फोन गर्छु नि।
हस् त, सम्पूर्ण परिवारलाई यहीँबाट हामी बिदा माग्छौँ। अहिले भने बिदा हुन्छौँ। फुल जस्तो मुस्कुराउनु होला। नमस्ते, बाई बाई।
हुन्छ। अनि फेरि भन्छ।